हिसाबले जुन हिसाबको कर बढाएको छ त्यसको लागि हामी जुन सङ्घर्षमा बसेको छौँ, रिले अनसन आज 3 दिनदेखि रिले अनसनमा हामी छौँ। त्यो रिले अनसनमा 7 दल हामी सहभागी थियौँ र अहिले म सुन्दै थियो 8 दल पनि छ भन्ने कुराहरू मैले बुझेको छु। र नगरपालिकाले जुन हिसाबले अनावश्यक तरिकाले जुन कर वृद्धि गरेको छ त्यसको विरोधमा हामी यहाँ उपस्थित पनि भएका छौँ। आज 3 दिन भयो हामी रिले अनसनमा छौँ। उहाँहरू नगरपालिकामा जसलाई हामीले भोट दिएर जिताएर यो ठाउँमा पठायौँ, के के न विकास गर्छौँ, के के न विकासको बाटो कोर्छौँ भनेर उहाँले जुन हामीलाई आश्वासन दिएर हामी जनताका भोटहरू खाएर यो ठाउँमा पुग्नुभयो, उहाँहरूलाई हामीले पाल्नुपर्ने रे र विकास गर्छुको नाममा उहाँलाई हामीले पालिदिनु पर्ने रे। विभिन्न सङ्घ संस्थाबाट आएका गाडीहरू पनि उहाँले निजी रूपबाट प्रयोग गरेर आफ्नो तरिकाले हिँड्नुभएको कुराहरू पनि यहाँलाई जगजाहेर छ। र हामीले विकासको नाममा दिएका पैसा विकास गरे त ठिकै हुन्थ्यो, ल विकास गरेका छ भन्ने कुराहरू उहाँलाई सुविधा सम्पन्न तरिकाले घुमेर हिँड्नुपर्ने, सुविधा सम्पन्न तरिकाले उहाँलाई गाडीमा चढ्नुपर्ने, त्यो के सबै भार जनताले बेहोर्ने हो र? जनताले बेहोर्ने होइन नि, राज्यलाई जनताले बेहोरिदिने होइन। पोहोर साल हामीले तिरेको 3000 रुपियाँ सामान्य, मैले अहिले कुराकानी राखेँ, 3000 रुपियाँ सामान्य व्यक्तिले तिरेको छ भने अहिले 30,000 रुपियाँ कर बढाइएको छ। त्यो के जनतालाई मार्न खोजेको होइन? हामी जनताको जनप्रतिनिधि भनेर हामीले उहाँहरूलाई पठाएको छौँ, के जनतालाई ढाड सेक्ने काम उहाँहरूलाई गर्न पठाएको हौँ र? होइन। त्यसको विरोधमा हामी सबै यो रत्ननगर नगरवासी र रत्ननगरमा मात्र नभइकन विभिन्न नगरपालिकामा यही हिसाबको छ र सबैलाई जागरुक भएर करको विरोध गर्न उहाँहरूलाई आह्वान गर्दछु। कर लिने पनि एउटा तरिका हुन्छ नि, के मोनोपाली हो उहाँहरूको मात्रै सरकार छ भन्दैमा, 2/3 बहुमत सरकार छ भन्दैमा के जनतालाई मारेर उहाँहरूले के लडाइँ गर्ने यो देश हो? यो होइन नि। आज यो देशमा उहाँहरूको मात्रै देश होइन नि, यो सबै जनता नेपाली जनताका देश हो, यो सबै नेपाली जनताका पुर्खाहरूले आर्जेको सम्पत्ति हो यो। आज दुई चारजना मान्छेलाई हामीले जितायौँ, दुई चारजना मान्छे आएर मेयर हुनुभयो, आज 5 वर्षको लागि मेयर हुनुभयो, भोलि यही जनताको घर आँगनमा उहाँहरू हिँड्नुपर्छ। त्यसले गर्दाखेरि शिर ठाडो गरेर हिँड्न सक्ने हैसियत राखेर उहाँलाई काम गर्न म हार्दिक अनुरोध गर्दछु, जनतालाई मारेर होइन। यो भन्दा आज जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आज त बल्ल 1 बजेतिर उहाँहरूले वार्ताको लागि बोलाउनु भएको छ र वार्तामा सम्पूर्ण हाम्रा अनसनमा बस्नुभएका र हाम्रा सात दलका पार्टीहरूको संयोजकहरू वार्तामा जानुभएको जस्तो मलाई लाग्छ। यो वार्ता सायद निष्कर्ष हुँदैन होला जस्तो लाग्छ मलाई, तर यो निष्कर्ष हुनको लागि पुरानो कर, जुन पुरानो कर छ त्यो पुरानो करमा उहाँहरू आउनु पर्यो र विज्ञ व्यक्तिहरू जानु पर्यो, जो कि कसैलाई विज्ञ नै छैन, ज्ञानै छैन। त्यो व्यक्ति आज हामीले चुनावमा उहाँलाई भोट दिएर पठाएका छौँ, उहाँलाई अहिले राखौँ यहाँ आएर यो करको बारेमा के के जान्नु भएको छ भनेर सोधौँ, उहाँहरू अनपढ हुनुहुन्छ। यसमा औँठा छाप भएर आज जनप्रतिनिधिको लोभ देखाएर 5000 वृद्ध भत्ता दिन्छु भनेर आश्वासन दिएर आज के दिनुभयो? भिख मागेर मैले के जनतालाई दिने भनेर भन्छन् अहिलेका तपाईँका अर्थमन्त्रीले। के यो शब्द चाहिँ ठिक हो? कहिले पानी नभएको ठाउँमा रेल के अरे पानी जहाज उडाउँछु भन्ने, कहिले रेल चलाउँछु भन्ने, यस्ता ध्वास देखाएर यस्ता बगमपुसे नारा लगाएर देशमा ठुल्ठुला नेता बनेर अनि उहाँहरूलाई लाज लाग्दैन यो जनताको अगाडि हिँडेर कुन मुखले जानुहुन्छ अब 5 वर्षपछि तपाईँहरू जनताको अगाडि भोट माग्न? लाज लाग्नु पर्यो तपाईँहरूलाई। आज तपाईँहरू होइन, तपाईँहरूकै छरछिमेकी हामी सबै छौँ नि, दायाँ बायाँ तपाईँहरूलाई मर्दा पर्दा यताउता गर्दा यही जनता लाग्ने होइन, यही जाने होइन मलामी। भोलि यो स्थितिले त तपाईँलाई 300 जना पनि नपुग्न मुस्किल छ भन्दै म राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट माधव भट्टराई ओजेलमा जान्छु र पछि फेरि काम परेमा फेरि म आउनेछु। धन्यवाद। हिसाबले जुन हिसाबको कर बढाएको छ त्यसको लागि हामी जुन सङ्घर्षमा बसेको छौँ, रिले अनसन आज 3 दिनदेखि रिले अनसनमा हामी छौँ। त्यो रिले अनसनमा 7 दल हामी सहभागी थियौँ र अहिले म सुन्दै थियो 8 दल पनि छ भन्ने कुराहरू मैले बुझेको छु। र नगरपालिकाले जुन हिसाबले अनावश्यक तरिकाले जुन कर वृद्धि गरेको छ त्यसको विरोधमा हामी यहाँ उपस्थित पनि भएका छौँ। आज 3 दिन भयो हामी रिले अनसनमा छौँ। उहाँहरू नगरपालिकामा जसलाई हामीले भोट दिएर जिताएर यो ठाउँमा पठायौँ, के के न विकास गर्छौँ, के के न विकासको बाटो कोर्छौँ भनेर उहाँले जुन हामीलाई आश्वासन दिएर हामी जनताका भोटहरू खाएर यो ठाउँमा पुग्नुभयो, उहाँहरूलाई हामीले पाल्नुपर्ने रे र विकास गर्छुको नाममा उहाँलाई हामीले पालिदिनु पर्ने रे। विभिन्न सङ्घ संस्थाबाट आएका गाडीहरू पनि उहाँले निजी रूपबाट प्रयोग गरेर आफ्नो तरिकाले हिँड्नुभएको कुराहरू पनि यहाँलाई जगजाहेर छ। र हामीले विकासको नाममा दिएका पैसा विकास गरे त ठिकै हुन्थ्यो, ल विकास गरेका छ भन्ने कुराहरू उहाँलाई सुविधा सम्पन्न तरिकाले घुमेर हिँड्नुपर्ने, सुविधा सम्पन्न तरिकाले उहाँलाई गाडीमा चढ्नुपर्ने, त्यो के सबै भार जनताले बेहोर्ने हो र?
जनताले बेहोर्ने होइन नि, राज्यलाई जनताले बेहोरिदिने होइन। पोहोर साल हामीले तिरेको 3000 रुपियाँ सामान्य, मैले अहिले कुराकानी राखेँ, 3000 रुपियाँ सामान्य व्यक्तिले तिरेको छ भने अहिले 30,000 रुपियाँ कर बढाइएको छ। त्यो के जनतालाई मार्न खोजेको होइन? हामी जनताको जनप्रतिनिधि भनेर हामीले उहाँहरूलाई पठाएको छौँ, के जनतालाई ढाड सेक्ने काम उहाँहरूलाई गर्न पठाएको हौँ र? होइन। त्यसको विरोधमा हामी सबै यो रत्ननगर नगरवासी र रत्ननगरमा मात्र नभइकन विभिन्न नगरपालिकामा यही हिसाबको छ र सबैलाई जागरुक भएर करको विरोध गर्न उहाँहरूलाई आह्वान गर्दछु। कर लिने पनि एउटा तरिका हुन्छ नि, के मोनोपाली हो उहाँहरूको मात्रै सरकार छ भन्दैमा, 2/3 बहुमत सरकार छ भन्दैमा के जनतालाई मारेर उहाँहरूले के रजाइ गर्ने यो देश हो? यो होइन नि। आज यो देशमा उहाँहरूको मात्रै देश होइन नि, यो सबै जनता नेपाली जनताका देश हो, यो सबै नेपाली जनताका पुर्खाहरूले आर्जेको सम्पत्ति हो यो। आज दुई चारजना मान्छेलाई हामीले जितायौँ, दुई चारजना मान्छे आएर मेयर हुनुभयो, आज 5 वर्षको लागि मेयर हुनुभयो, भोलि यही जनताको घर आँगनमा उहाँहरू हिँड्नुपर्छ। त्यसले गर्दाखेरि शिर ठाडो गरेर हिँड्न सक्ने हैसियत राखेर उहाँलाई काम गर्न म हार्दिक अनुरोध गर्दछु, जनतालाई मारेर होइन। यो भन्दा आज जति पनि हामी उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आज त बल्ल 1 बजेतिर उहाँहरूले वार्ताको लागि बोलाउनु भएको छ र वार्तामा सम्पूर्ण हाम्रा अनसनमा बस्नुभएका र हाम्रा सात दलका पार्टीहरूको संयोजकहरू वार्तामा जानुभएको जस्तो मलाई लाग्छ। यो वार्ता सायद निष्कर्ष हुँदैन होला जस्तो लाग्छ मलाई, तर यो निष्कर्ष हुनको लागि पुरानो कर, जुन पुरानो कर छ त्यो पुरानो करमा उहाँहरू आउनु पर्यो र विज्ञ व्यक्तिहरू जानु पर्यो, जो कि कसैलाई विज्ञ नै छैन, ज्ञानै छैन। त्यो व्यक्ति आज हामीले चुनावमा उहाँहरूलाई भोट दिएर पठाएका छौँ, उहाँलाई अहिले राखौँ यहाँ आएर यो करको बारेमा के के जान्नु भएको छ भनेर सोधौँ, उहाँहरू अनपढ हुनुहुन्छ। यसमा औँठा छाप भएर आज जनप्रतिनिधिको लोभ देखाएर 5000 वृद्ध भत्ता दिन्छु भनेर आश्वासन दिएर आज के दिनुभयो? भिख मागेर मैले के जनतालाई दिने भनेर भन्छन् अहिलेका तपाईँका अर्थमन्त्रीले। के यो शब्द चाहिँ ठिक हो? कहिले पानी नभएको ठाउँमा रेल के अरे पानी जहाज उडाउँछु भन्ने, कहिले रेल चलाउँछु भन्ने, यस्ता ध्वास देखाएर यस्ता बकमपुसे नारा लगाएर देशमा ठुल्ठुला नेता बनेर अनि उहाँलाई लाज लाग्दैन यो जनताको अगाडि हिँडेर कुन मुखले जानुहुन्छ अब 5 वर्षपछि तपाईँहरू जनताको अगाडि भोट माग्न? लाज लाग्नु पर्यो तपाईँहरूलाई। आज तपाईँहरू होइन, तपाईँहरूकै छरछिमेकी हामी सबै छौँ नि, दायाँ बायाँ तपाईँलाई मर्दा पर्दा यताउता गर्दा यही जनता लाग्ने होइन, यही जाने होइन मलामी। भोलिको स्थितिले त तपाईँलाई 300 जना पनि नपुग्न मुस्किल छ भन्दै म राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट माधव भट्टराई ओजेलमा जान्छु र पछि फेरि काम परेमा फेरि म आउनेछु। धन्यवाद।
नमस्कार, लाल सलाम र जय नेपाल भन्दा पनि माथि उठेर यो सात राजनीतिक पार्टीहरू नगरवासीका हकका लागि, नगरवासीका हितको लागि, नगरवासीहरूलाई परेको मर्काप्रति चिन्तित छौँ। त्यस कारणले गएको 14 गते है हाम्रो ज्ञापन 14 गते आज 16औं दिनको कार्यक्रम हाम्रो विरोधको कार्यक्रम चलिरहेछ। गएको श्रावण 14 गते हामीले ज्ञापन पत्र बुझायौँ नगर सभा, नगर मेयरज्यूलाई। 7 दिनको अल्टिमेटम दिएर हामीले उहाँलाई चाहिँ समय दियौँ। दबावमूलक सामान्य खालका कोण सभा लगायतका कार्यक्रमहरू गऱ्यौँ, तैपनि उहाँले सुनवाई गर्नु भएन। हामी रिले अनसनमा आइसकेपछि अस्तिको दिन एउटा वार्ता कमिटी बनाएको छौँ हामीले भनेर एउटा विज्ञप्ति जारी गर्यो नगरपालिकाले। तिथि मिति केही पनि छैन त्यसमा। संयोजक वार्ता समितिको नगरपालिकाको तर्फबाट संयोजक, यो नगरवासीहरूले जान्नु पनि पर्ने कुरा भएको हुनाले मैले अलिकति यो पृष्ठभूमि भने। नगरपालिकाका कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति गठन गरिएको छ, तपाईँहरू चाहिँ आउनुहोस् भन्ने विज्ञप्ति जारी गर्यो। हामीले त्यसको ठाडो प्रतिरोध गर्यौँ, ठाडो विरोध गर्यौँ। नगरपालिकाको कर्मचारीको माताहतमा हामी वार्तामा जाँदैनौँ। हामी पनि एउटा अस्तित्वमा रहेको राजनीतिक पार्टीहरू हौँ। सात सातवटा राजनीतिक पार्टीहरूले यसरी नगरवासीको हितमा राखेको मागलाई अवमूल्यन गर्ने गरेर कमजोर बनाउने हिसाबले हाम्रो आन्दोलनलाई चाहिँ बिस्तारै कमजोर बनाउने हिसाबले जुन षड्यन्त्रमूलक ढङ्गले चाहिँ कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता कमिटी गठन गर्यो, हामीले त्यसलाई ठाडो प्रतिरोध गर्यौँ, ठाडो विरोध गर्यौँ, हामीले मानेनौँ। र मेयर साहब या राजस्व परामर्श समितिको संयोजक पनि हुनुहुने भएकोले उपमेयर दुईटा भन्दा अर्को हामी मान्दैनौँ। कर्मचारी भनेको उहाँहरूले चाहनुभयो भने उतिखेरै सरुवा गरिदिनुहुन्छ। कार्यकारी अधिकृतले हामीले भने जस्तै निर्णय गर्नु होला, हाम्रो सात दलले भनेको जस्तै ल ठिक छ भनेर नगरवासीको हितमा निर्णय गरिदिनु भयो भने उहाँहरूलाई लागेन भने त सरुवा गरिदिनुहुन्छ। अनि सरुवा भइसक्यो मान्छे, कर्मचारी सरुवा भइसक्यो, अनि हामी के मान्ने? त्यस कारणले त्यो मानेनौँ हामीले। हामी सम्मान गर्छौँ यो नगरपालिकाको कार्यकारी अधिकृत, उहाँको गरिमामय पदलाई हामी सम्मान गर्छौँ। तथापि हामी नगरवासीहरूलाई सुविधा दिन्छौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, सिँचाइको व्यवस्था मिलाउँछौँ, शिक्षाको राम्रो सुव्यवस्था मिलाउँछौँ, छात्रवृत्ति प्रदान गर्छौँ, सित्तैमा पढ्न पाउँछन् बच्चाहरूले, के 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 भत्ता कति दिन्छौँ, के दिन्छौँ, यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेर स्वयं यस नगरका मेयर नारायण बम, विमला दवाडी लगायतका बोर्ड मेम्बरहरूले चाहिँ हाम्रो अगाडि बाचा कसम खाएर चाहिँ हामीसित भोट खानुभएको हो। त्यस कारणले हामी उहाँहरूप्रति, उहाँहरू हामीप्रति उत्तरदायी हुनुहुन्छ भन्ने हिसाबले हामीले नगरपालिकाका कर्मचारी कार्यकारी अधिकृतको वार्ता तुल्य मानेनौँ। कति कति चाहिँ आरोह अवरोह पार गरेर दमकल लिएर, के दमकल जरुरी होइन हाम्रो नगरपालिकालाई? दमकल जरुरी छैन? कार्यकारी अधिकृत हाम्रा नगरका मेयर साहबहरू, उपमेयर साहबहरू, कार्यकारी अधिकृतहरू, बोर्ड मेम्बरहरू चढ्ने गाडी 5-7 वटा जति पनि छ त्यहाँ, सेतो प्लेटको पनि छ, रातो प्लेटको पनि छ, हर गाडीहरू छ। तर त्यो दमकलै काटेर चाहिँ नि अनि चाहिँ कार्यकारी अधिकृत चढ्ने, नगरपालिका कर्मचारी पढ्ने। अब हामीलाई त्यो दमकल जिउका च्यु चाहियो। म यो आह्वान गर्न चाहन्छु तपाईँहरूसँग, कुनै नगरवासीको घरमा आगो लाग्यो भने, गोठमा आगो लाग्यो भने, कुनै भवितव्य पर्यो भने कहाँबाट ल्याउने दमकल? त्यस कारणले नभएको दमकल त किनेर यहाँ राखिनु पर्थ्यो भने, नभएको दमकल त यहाँ किनेर राखिनु पर्थ्यो भने भएको दमकललाई काटेर थाल काटी मुजुरा गर्न पाइँदैन। यो चेतावनी दिन चाहन्छु, जस्ताको तस्तै हुनुपर्छ त्यो दमकल। सुन्नमा आएको छ सबै वार्ड वार्डमा चाहिँ नि मोटरसाइकल किन्ने रे। खबरदार, कुनै पनि हालतमा त्यो मोटरसाइकल किन्नु हुँदैन। तपाईँहरू जनताको हक हितको लागि भनेर आउनु भएको होइन। तपाईँहरूले चाहिँ भत्ता तलब सारा खानु भएको छ। अहिले खोजौँ साथी हो, एक महिनामा यो नगरपालिकामा कति भत्ता गएको छ, जनप्रतिनिधि लगायत कर्मचारीहरूको भत्ता कति गएको छ, एक से एक खोजौँ। हामी पनि नगरवासी हो, सात राजनैतिक दल, एउटा नागरिकको हिसाबले पनि त्यो खोज्न पाउने अधिकार छ। हेरौँ त, एक दुईजना मान्छे त यहाँ भत्ता मात्रै सही गर्न मात्रै खटाइएको हुन्छ नगरपालिकामा। त्यस कारणले यी अन्याय अत्याचारको विरुद्धमा यदि हामीले सङ्घर्ष गर्न सकेनौँ, लड्न सकेनौँ भने हामी वास्तवमा नगरवासीको हामी पनि कर्तव्यबाट च्युत भएको ठहरिनेछौँ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, हामीले राखेका यी 11 बुँदाहरू हुबहु सम्बोधन हुनुपर्छ। शिक्षामा राजनीति गर्ने, सिँचाइमा राजनीति गर्ने, कृषिमा राजनीति गर्ने, जुवानीको गोलखेत बिक्री गर्दा पनि 1.5-2 लाख रुपियाँ कट्ठामा जाँदैन, अनि त्यहाँ चाहिँ 10 लाख मूल्य गर्यो मालपोतले भनेर अनि हामीलाई चाहिँ 20,000 कर लिने, त्यस्तो पनि अत्याचार हुन्छ। ल किनिदिनु त तपाईँहरूले 10 लाख रुपियाँ कट्ठामा जुवानीको गोलखेत किन्नुहोस् त, कुन चाहिँ छ? हामी लाल पुर्जा लिएर तपाईँहरूका आउँछौँ, किनिदिनुहोस् हाम्रो जग्गा जमिन, हाम्रो सम्पत्ति किनिदिनुहोस्। विवेकहीन ढङ्गले, अत्यन्त अव्यवहारिक ढङ्गले, अत्यन्त अन्यायपूर्ण ढङ्गले नगरवासीको छातीमा लात हान्ने अधिकार तपाईँहरूलाई छैन नगरवासीहरू। त्यस कारणले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो भनेको हाम्रो मातृ संस्था हो, यो नगरपालिका कार्यालय भनेको हाम्रो आमा बराबर हो। यहाँ जो कोही पनि सञ्चालन गर्नलाई मेयर उपमेयरदेखि लिएर बोर्डमा आउन सक्छ। कुनै बेलामा म पनि यो नगरपालिकामा बसेकै प्रतिनिधि हो। त्यस कारणले हामीले यसलाई सम्मान गर्दै हामीमा भएको अन्याय, हामीमा भएको अत्याचार, हामीमा भएको थिचोमिचोलाई सुधार्न हामी चेतावनी दिन चाहन्छौँ। हामी सम्मान गर्छौँ। यथार्थपरक समाचार सम्प्रेषण गरिदिनका लागि पनि म पत्रकार भाइ बहिनीहरू, साथी मित्रहरूलाई आग्रह गर्न चाहन्छु। र मेरी यति कुराहरू भने यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, नमस्कार, लाल सलाम।
विमला दवाडी लगायत उहाँको टिमलाई विजय गराउने क्रममा आजको यो दुर्दशा हुन्छ भन्ने हिसाबले यहाँले विजय गराउनु भएको थिएन मलाई लाग्छ। तर आज तपाईँहरू त्यो दुःखको भुमरीमा परिरहनु भएको छ। म मेरो प्रिय मित्र नारायण मन्जुलाई भन्न चाहन्छु, मेरो अनन्य मित्र, मेरो हिजोको पुरानो साथी, मलाई अझै पनि तपाईँप्रति सहानुभूति छ, तपाईँप्रति माया छ, सम्मान छ।
सद्भाव छ, जनता आन्दोलित बनिरहेका छन्। तपाईँ पनि हिजो आन्दोलनको पृष्ठभूमिबाट आउनुभएको हो, आन्दोलनको चरित्र तपाईँलाई थाहा छ। यदि वान आन्दोलनको ज्वार भाटा अगाडि बढ्यो भने त्यो ज्वार भाटालाई कसैले निभाउन सक्ने छैन। आज आन्दोलनको तेस्रो चौथो दिन भइरहेको छ। यो तेस्रो चौथो दिनमा यसलाई सामान्य ढङ्गले नलिनु होला। म यो आन्दोलनको सुरुवातको दोस्रो दिनमा पनि आएको थिएँ। यहाँ आन्दोलनकारी साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, मैले सोधेँ के छ प्रशासनको कस्तो निगरानी छ, प्रशासनको के दृष्टिकोण छ भनेर सोध्ने क्रममा उहाँहरूको उत्तर थियो, उहाँ हाँसी मजाकले हामीलाई उडाउँदै हुनुहुन्थ्यो भन्ने ढङ्गले हामीले बुझेका छौँ। आदरणीय नारायण बन्जी, यदि त्यस्तो हो भने तपाईँले हिजो डाक्टर गोविन्द केसीको इतिहासलाई हेर्नुहोला। डाक्टर गोविन्द केसी एक्लो थिए, उनको पछाडि समर्थनमा धेरै ठुलो घेरा थियो। यहाँ त 7वटा राजनीतिक दलहरू छन्, यो राजनीतिक दलहरूका पछाडि ठुलो घेरा छ भन्ने कुरालाई तपाईँले बिर्सनु हुँदैन, त्यसलाई नबिर्सनु होला। जनता आन्दोलित छन्, जनता त्यसै आन्दोलित भएका होइनन्। जनतामाथि तपाईँले अप्रत्याशित रूपमा जनताको भावनालाई मिच्ने गरी कर थोपर्नु भएको छ। जनताले कर तिर्न नसक्ने गरी अठिएका छन्, त्यस कारणले गर्दा जनता आन्दोलित छन्। भर्खरै मात्र मैले सुने, मलाई थाहा थिएन, हाम्रो माधवजीले भन्नुभयो यहाँ दमकललाई काटेर कार्यकारी अधिकृतले चढ्ने गाडी घोडा बनाइएको छ भन्ने सुन्यो। हो, कार्यकारी अधिकृतलाई गाडी चाहिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मान्छेको निम्ति अनिवार्य तत्त्वमध्ये पानी पनि अनिवार्य तत्त्व हो, हावा पनि अनिवार्य तत्त्व हो।
हुनको लागि फेरि सम्पूर्ण नगरवासीहरू उपस्थित भई हाम्रो यस सङ्घर्ष समितिलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
मा हाम्रो यो कर नलिदिनु होला भनेर, नबजानु होला भनेर हामी गयौँ। तर त्यो पनि सुन्नु भएन। जनताहरूले सुन्नु भएको छ, जनताहरूले दिनुभएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुराहरू दोहोऱ्याउन चाहन्न। यहाँ आज भन्दै आउँदाखेरि हामीहरूलाई यो दमकलकै कुरा आउँछ, यो साधनकै कुराहरू आउँछ। दमकल हाम्रो यो 2-3 महिना अगाडि हाम्रो यो रत्ननगरभित्र आगो लागि भएको थियो परालमा। यो आगो लागि हुँदाखेरि हाम्रो यो रत्ननगरमा यो दमकल छ भन्ने मलाई त याद थियो, तर दमकल।
पर्ने परिस्थिति सिर्जना भयो। अहिले हामीले कुन हिसाबले काम गरेछौँ है, यसले गर्दा हामीलाई के भयो त भन्दा जसरी पनि विरोधमा उत्रिन पर्ने परिस्थिति सिर्जना भयो। अहिले हाम्रा गाउँ गाउँमा कतिपय मानिसहरू कुरो नबुझेर हत्तेरी यो काङ्ग्रेस अब यो मसिना पार्टीहरू किन विरोध गरे होला भन्नेहरू पनि छन्। त किन विरोध गरेको? के जनताले जमिन बेचेर कर तिर्ने हो? कर वृद्धि भए कति हुन्छ? सयकडा 10% हुन्छ, 20% हुन्छ, बढी भए 100% सम्म हुन्छ। के 1000%, 1500% कर वृद्धि गर्न मिल्छ, पाइन्छ र जनताले तिरेर यो राज्य व्यवस्था धान्न सक्छ? अनि त्यो कर वृद्धिको के हो त? त्यसको पुष्ट्याइ गर्न सक्नु पर्यो। कर वृद्धि गर्ने 3 करोड 5 करोडका कार चढेर हिँड्ने, मोटरसाइकल चढ्ने, के यसो गरेर जनताको सार्वभौम सत्ता लागू हुने र जनताले सुख पाउने हुन्छ? हुँदैन। त्यसले गर्दा यसका विरुद्धमा हामी के गर्दैछौँ? आन्दोलन गर्दैछौँ। यो कर हामी जसरी नै घटाएर छाड्छौँ। हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाको हामी जनताको उसमा एकबद्धता छौँ। यहाँ पार्टी जुनसुकै होस्, यहाँ काङ्ग्रेस छ, राप्रपा छ, यहाँ 7 दल छ। यो राजनीतिक हिसाबले, नीतिगत हिसाबले एकै ठाउँमा मिल्ने पार्टी नभए पनि जनताका मुद्दामा मिल्ने हिसाबले हामी एकै ठाउँमा यिनीहरूको विरुद्धमा उत्रिएका छौँ र यो कर वृद्धि घटाएरै छाड्छौँ। हाम्रो पार्टी त्यसमा कटिबद्ध छ। त्यसले गर्दा यो कर घटाउन हामी नगरपालिकालाई अनुरोध गर्छौँ। हस्त, धन्यवाद।
जो साथीहरू आज हाम्रो यस नगरमा नगरको एउटा प्रतिनिधिको हैसियतले हाम्रो हैसियतले यो नगरवासीको अत्याधिक मत प्राप्त गरेर विजयी भएर यहाँ कार्य सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको समग्र पृष्ठभूमिलाई हेर्ने हो भने उहाँहरूको आधार पनि एउटा कृषि क्षेत्रबाटै, एउटा मिहिनेतबाटै राजनीति रूपमा भन्नुहुन्छ भने एउटा राजनीति संस्कार, एउटा आन्दोलनबाट यहाँ यो ठाउँमा आज हुनुहुन्छ। त यो विडम्बना, अब यो कता कता यो सत्ता भन्ने चिज अत्यन्तै महत्त्वाकांक्षी र अन्धो हुँदो रहेछ कि भन्ने म आफूलाई लागेको छ। यो सत्ताको अन्न र सत्ताको उन्माद धेरैलाई हुन्छ, धेरै किसिमका तानाशाहहरूले पनि गर्ने गरे र धेरै ती उन्माद र ती तानाशाहहरू जुन सत्ताको उन्माद भयो त्यो इतिहासमा उनीहरूको पराजय अवश्यम्भावी छ, हामीले त्यो देखेका छौँ। त्यसो भएको हुनाले हामी जहिले पनि बोल्दा, हामी कुरा गर्दा, हामी भाषण गर्दा, हामी राजनीतिक सन्दर्भमा जाँदाखेरि नितान्त एउटा आफ्नो दलको स्वार्थभन्दा, दलीय संस्कारभन्दा माथि उठेर एउटा जनताको जनप्रतिनिधिको हैसियतले प्रस्तुत हुनु पर्दछ।
हाम्रा आवाजहरूलाई यहाँहरूको समक्ष राख्ने गरेका छौँ। हामी आन्दोलनको आज 16औं दिनमा उपस्थित छौँ। यो 16औं दिनसम्म आइपुग्दै गर्दाखेरि हामी आन्दोलनका विभिन्न रूपहरूलाई, विभिन्न चरणहरूलाई पार गर्दै आज हामी यो 16औं दिनमा तपाईँहरूको बिचमा आज हामी कार्यक्रमको तेस्रो स्वरूप रिले अनसनको रूपमा हामी आज तेस्रो दिनमा यति बेला उपस्थित भएका छौँ। आदरणीय साथीहरू, आदरणीय नगरवासीहरू, यहाँहरूलाई पक्कै पनि यो हाम्रो आन्दोलनमा यहाँसम्म साथ दिएर यति बेलासम्म यस्तो घाममा पनि यहाँहरू उपस्थित हुनुभएको छ। म यहाँहरूलाई संयुक्त सङ्घर्ष समिति रत्नगरद्वारा हृदयदेखि नै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु, किनकि हामीले उठाएका आवाजहरू जनताको हक हितको लागि हामीले उठाएका छौँ। यति बेला यहाँहरूलाई थाहा छ, रत्ननगर कार्यपालिकामा भएका जनप्रतिनिधिहरूले संविधानको मूल भावनालाई, जनताको भावनालाई कुण्ठित गरेर जनताले दिएका मतलाई लात्ताले हानेर यति बेला कुर्सीमा विराजमान भइरहेका छन् र यी नगरवासीहरू जो यो आन्दोलन रथमा यति बेला उपस्थित भइरहेका छन्, यी त केही पनि होइनन्, झिना मसिना यिनीहरू एउटा भुसुना सरी पनि केही होइन भन्ने भावना लिएर आज नगर प्रमुख, नगर उपप्रमुख हाँस्दै हाँस्दै हामी रिले अनसनमा बस्दै गर्दाखेरि उहाँहरू हामीलाई हेरेर हाँस्दै हाँस्दै भित्र प्रवेश गर्नुहुन्छ। आदरणीय साथीहरू, तपाईँहरूले मतदान गर्नुभएका जनप्रतिनिधिहरू आज तपाईँहरूको भावनालाई कुण्ठित गरेर लात्ताले हानेर चाहिँ आज उहाँहरू रमाइरहनु भएको छ। एसी चलाएर, फ्यान चलाएर कोठामा मन्द अवस्थामा मुस्कान दिएर बसिरहनु भएको छ। आदरणीय साथीहरू, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हामीले आन्दोलनमा विभिन्न मागहरूलाई उठाएका छौँ। 11 सूत्रीय हाम्रो माग तपाईँहरूको बिचमा छ। हामीले भनेका छौँ, रत्नगरवासीलाई चाहिने सम्मको तपाईँहरूले कर लगाउनुहोस्। हामीले जुन दिन निर्वाचन भएको, निर्वाचनको मत परिणाम आएको थियो, यही परिसरमा बसेर हामीले भनेका थियौँ, तपाईँहरूले मतले जित्नु भएको छ, तपाईँहरूले नागरिकको मत भावनालाई जित्नु भएको छ। मेयर साहब र उपमेयर साहब, तपाईँहरूले कदापि पनि यी जनताहरूले दिएको मतलाई यदि लत्याएर हिँड्नुहुन्छ भने हामी तपाईँहरूलाई खबरदार गर्नको लागि यो रत्ननगर नगरवासी भएको नाताले हामी जति बेला पनि यो नगरभित्र प्रवेश गरेर हामी तपाईँहरूलाई औला उठाउँछौँ भनेर हामीले भनेका थियौँ। तर त्यति बेला हामीले उहाँहरूले ल्याएको फुलमाला र अबिर लगाएर हामीले यो हलभित्र प्रवेश गराएका थियौँ। यसको मतलब उहाँहरूलाई आज 2/3 बहुमतको उन्माद लागेछ। त्यसैले त होला उहाँहरू हामी अनसनमा भोक भोकै बिहान 6 बजेदेखि बेलुकाको 6 बजेसम्म हामी आन्दोलनमा बस्दै गर्दाखेरि पनि मुसुक्क मुस्कुराएर आरामसित बसिरहनु भएको छ भन्दै भित्र प्रवेश गर्नुहुन्छ। साथीहरू, हामीले मतदान गरेका थियौँ यस नगरलाई समृद्ध बनाउनका लागि, यस नगरलाई उच्च बनाउनका लागि, यस नगरलाई नेपालभरि नै एउटा रत्ननगर नगरपालिका पनि यो चितवन जिल्लामा यो नगरमा छ है भनेर हामीले यसको पहिचान स्थापित गर्नका लागि जनभावना, सबैको जनभावनालाई समेटेर काम गर्न सक्नुहुन्छ र गर्नुहुनेछ भन्ने सोचका साथ उहाँहरूलाई विजयी बनाइएका थियो। तर आज नगरवासीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, जनताले एउटा कर तिर्न नसकेर ऋण कराउनु पर्ने अवस्था छ। एउटा घर भएको जनता भोलि बाटोमा एउटा भिखारीको रूपमा आउनु पर्ने परिस्थिति सृजना गरेछ रत्ननगर नगरपालिकाले अत्यन्त अवैज्ञानिक ढङ्गबाट एउटा करको वृद्धि गरेर। त्यस्तै नगरवासीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले उठाएका छौँ।
थुप्रै मुद्दाहरू हामीले उठाएका छौँ, सिँचाइका मुद्दालाई उठाएका छौँ। कृषि जस्तो यस नगरको अत्यन्त संवेदनशील एउटा कृषि जस्तो कुरालाई हामीले उठाएका छौँ। त्यस्तै पर्यटनका कुराहरूलाई उठाएका छौँ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, अघि पनि धेरै वक्ताहरूले भनिसक्नु भएको छ, हामीले रत्ननगर नगरपालिकामा दाताले एउटा चाहिँ दमकल दिएको थियो। त्यो दमकललाई काटेर कार्यकारी प्रमुख गाडी चढेर हिँडिरहेको छ। हामीले अघि पनि भनेका थियौँ, हलो काटी मुग्र बनाएका छन् नगरवासीहरू। यस्तो लागिरहेको छ कि नगर प्रमुख र उपप्रमुखलाई उहाँहरूले गरेका हरेक क्रियाकलापमा जनताको आँखा छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएको छ। यो नगरपालिकामा प्रवेश गर्दै गर्दा हरेक यस नगरका 16वटै वडाका नगरवासीहरूले मेरो नगरपालिका भन्ने भावनालाई कहिले पनि व्यक्त गर्न पाउनु भएको छैन। त्यही भएर हामीले अहिले यहाँहरू सबै नगरवासीको आवाजलाई हामीले यो संयुक्त सङ्घर्ष समितिद्वारा आवाज उठाउनको लागि आदरणीय साथीहरूलाई दुःख दिएका छौँ। यो घाम घाममा यहाँहरूलाई यहाँ ल्याएका छौँ। तर नगर प्रमुख जनप्रतिनिधिहरूले अहिले यस्तो सोचिरहनु भएको छ कि यो नगरपालिकामा 20-25 जना मान्छे ल्याएर नेपाली कङ्ग्रेस र अन्य साथी अन्य दलका साथीहरूले यो एउटा तमासा बनाएको भन्ने उहाँहरूले सोचिरहनु भएको छ। खबरदार नगर प्रमुख र उपप्रमुख जनप्रतिनिधिज्यूहरूलाई, यो एउटा फिल्म सुरु हुन अगाडिको एउटा टेलिकास्ट मात्रै हो। अहिले यदि रत्ननगर नगरपालिकामा नेपाली कङ्ग्रेस र अन्य दलहरूले आह्वान गर्यो भने हजारौँ हजार जनता यो हलभित्र कोचाकोच हुनेछन्। यो त हामीले एउटा संयमता अपनाएर, यो एउटा हामीले संयमता अपनाएर हामीले हाम्रा जनताहरूलाई अत्यन्त संयमित भएर यो हाम्रो अभियानमा साथ दिनलाई अनुरोध मात्रै गरेका हौँ। तसर्थ म सम्पूर्ण नगरवासी जो अहिले यहाँ उपस्थित हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अघि माधव दाईले पनि भनिसक्नु भएको छ कि यस नगर हिजो हामीलाई वार्तामा बोलाइएको थियो। उहाँले भनिसक्नुभएको छ, म त्यतातिर जान चाहदिनँ, तर अहिले संयुक्त सङ्घर्ष समितिका साथै दलका नेताहरू अहिले वार्तामा हुनुहुन्छ। वार्ता सफल होस्, हामी शुभकामना गरौँ। र यो घाममा फेरि यो ठाउँमा आएर हामी यसरी यो घाममा बसेर चाहिँ हामी आफ्नो मागलाई माग्नको लागि हामी यसरी दुई हात पसारेर बस्नुपर्ने स्थिति भोलिको दिनमा नहोस्, सबैले शुभकामना गरौँ। अहिले जो भित्र बसेर यहाँहरू मिटिङ बसिरहनु भएको छ, यो भित्रबाट बाहिर निस्किँदै गर्दा सम्पूर्ण जनतालाई यो आभास होस् कि हामीले उठाएका मुद्दाहरू सही छन्, हामीले उठाएका मुद्दाहरू सही छन् र हाम्रा मुद्दाहरूमा हाम्रा अभिभावक बनेर बस्नुभएका मेयर उपप्रमुखज्यूले हाम्रा भावनाहरूले सम्बोधन गरिदिनु हुनेछ भन्ने विश्वासका साथ हामी सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु जो यहाँ उपस्थित हुनुभएका छन्। यदि त्यो हामीले त्यो भित्रबाट हाम्रा सात दलका साथीहरू निस्किँदै गर्दाखेरि हाम्रा मागहरूलाई सम्बोधन गरेर पुरा गरेर यदि आउनुभयो भने ठिकै छ, केही छैन। अन्यत्र म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, भोलिदेखि यदि हाम्रो माग आज पुरा भएन भने जति उपस्थित हुनुभएको छ प्रत्येक एउटा साथीले 10 जना साथीलाई ल्याएर यो हललाई कोचाकोच गरेर राखिदिनुलाई म अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई हाम्रो कर हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा ल्याएर चाहिँ माग हाम्रो सम्बोधन हुनुपर्छ भन्ने आफ्ना भनाइराख्दै जो उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूलाई म हृदयदेखि पुनः धन्यवाद दिँदै हामीले बोलाएको खण्डमा हामीले उठाएका आवाजहरूमा नागरिकका हरेक जायज मागहरूमा यहाँहरूको साथ र समर्थनको सदैव यहाँहरूको सहयोग रहनेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।